विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडको वार्षिक साधारण सभा सम्पन्न भएको छ। राजधानीमा बिहिबार लिमिटेडले राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न गरेको हो। सोही कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले विमानस्थलबाट राता नम्बर प्लेटका सवारी साधनले हवाई यात्रु ओसार्दा प्रिपेड ट्याक्सी सञ्चालन गर्ने स्वरोजगार मजदुरहरू कामविहीन हुनु परेको भन्दै यो समस्या तत्काल सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
प्राइभेट नम्बरको गाडीले भाडामा लगायो, यो गलत हो, यो 100% गलत हो। त्यसकारणले यो गलतलाई सच्याउनको निम्ति के गर्नु पर्यो? लौ यातायात व्यवसायी, ट्याक्सी चालकहरू, ट्याक्सी धनी साहु, ट्याक्सीका साहुहरू सब बसेर छलफल गरौँ। यसको निम्ति कस्तो कानुन चाहियो? मैले के के गरेँ यहाँ म भन्दिनँ। त्यस कारणले अब चाहिँ नि के गर्नु पर्यो, एकचोटि बसेर छलफल गरौँ। यो म कडा विरोधी हुँ। प्राइभेट नम्बरका गाडीहरूले भाडाको काम गर्न पाउँदैन, एक पाउँदैन, दुई पाउँदैन, तिन पाउँदैन।
सोही कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेड यातायात क्षेत्रको नमुना कम्पनी भएको उल्लेख गर्दै कम्पनीमा आबद्ध स्वरोजगार मजदुर तथा व्यवसायीहरूले इमान्दारीका साथ काम गर्नुपर्ने बताउनुभयो।
तपाईँहरूलाई एउटा मात्र कुरा भनौँ, हामी हुन्जेल तपाईँहरूको पेसामा दाग लाग्न दिन्नौँ। त्यति भन्दै गर्दा तपाईँहरू पनि आफ्नो ठाउँमा इमान्दार साथ भूमिका निर्वाह गर्नुपर्छ। एउटा हातले ताली त बज्दैन, ताली त बजाउनले दुईटा हात चाहियो। आफ्नो भूमिका आफ्नो ठाउँमा रहेर काम गरौँ। आजको तपाईँको यो वार्षिक साधारण सभाले व्यावसायिक हितमा लगानीकर्ताको संरक्षण, यात्रु मैत्री बनाउनलाई महत्त्वपूर्ण निर्णयहरू तपाईँहरूले गर्नुहुन्छ।
साधारण सभामा बोल्दै त्रिभुवन विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले एयरपोर्टभित्र प्रिपेड ट्याक्सी सञ्चालन गर्ने स्वरोजगार मजदुरहरूलाई विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै थप जिम्मेवार भएर सेवा दिन आग्रह गर्नुभयो।
तपाईँहरूको राम्रो व्यवहार, तपाईँहरूको राम्रो उहाँको सत्कार, तपाईँहरूको राम्रो आचरणले म एउटा कुरा भन्न चाहन्छु, हो नेपालको मुहार त्यहाँ देखिन्छ। तसर्थ म पुनः तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आफ्नो व्यवसायप्रति इमान्दार भइराख्नु भएको छ, फेरि हुनुभएको छैन म भन्न चाहन्न, भइराख्नु भएको छ, अझ भइदिनुहोस्। हामी नेपाली सम्झेर, हाम्रो देश सम्झेर, हाम्रो एयरपोर्ट सम्झेर जुन व्यवहार गरिराख्नु भएको छ अझ त्यसमा परिमार्जित गर्नुहोस्। र म अझ एउटा के भन्न चाहन्छु भने गाडी कतै पुराना पो छन् कि, कतै केही त्यसमा संशोधन पो गर्नुपर्ने छ कि, हाम्रो लेभलबाट के गर्नुपर्ने छ भने मैले पटक पटक हाम्रो विजयजी, हाम्रो पुरुषोत्तमजीहरूलाई भनेको छु, हामीबाट हुने कुनै पनि सहयोग तपाईँहरूलाई एभाइलेबल हुन्छ, तर तपाईँहरूले गर्ने कर्तव्य पनि गरिदिनुहोस्।
विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडको साधारण सभाले वार्षिक आय व्यय विवरण छलफलबाट पास गर्नुका साथै पुनः विजयबहादुर सरको अध्यक्षतामा कम्पनीको नेतृत्व चयन गरेको छ।
अब साधारण सभाले गर्ने भनेको अब वर्षभरिको हाम्रो आर्थिक प्रतिवेदनदेखि लिएर चाहिँ यो चाहिँ हामीले गरेका कामहरूलाई चाहिँ पास गर्ने, आगामी योजनाहरू के के छन् सेयर होल्डरबाट त्यसको चाहिँ हामीले चाहिँ फिडब्याक लिने र चाहिँ यो हाम्रो जुन चाहिँ कमिटी छ बोर्ड अफ डाइरेक्टरको फेरि समयावधि थप गरेर जाने भन्ने कुराहरू नै छन्।
विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडको वार्षिक साधारण सभामा 3 नम्बर प्रदेशका प्रदेशसभा सदस्य जगत सिमखडा, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष दीपक अधिकारी, महासचिव सरोज सिटौला, ट्राफिक प्रहरी यातायात सम्बद्ध मजदुर सङ्घ सङ्गठनका प्रतिनिधि तथा कम्पनीका सेयर सदस्यहरूको सहभागिता रहेको थियो।